र हामीले चाहिँ एउटा मान्छेहरूसित सिक पाउँछ त्यसरी। कुन चाहिँ मान्छेहरू म भन्न गइरहेको सुन्नुहोस्। हामी लाटा अन्धाहरूले हेर्छौँ, बिचरा आँखा देख्नु सक्नु हुँदैन, कान सुन्नु सक्नु हुँदैन, बोल्नु सक्नु हुँदैन, होइन? कतिको हात खुट्टा लङ्गडाहरू भइरहेको हुन्छ। हामी तिनीहरूबाट सिक्नुपर्छ। उहाँहरूले हेर्नुहोस्, केही देख्नु हुँदैन, केही बोल्नु हुँदैन, केही सुन्नु हुँदैन, बिचरा हात खुट्टा भाँचेर हिँड्नु पनि सक्नु हुँदैन। कति त बामे सर्नेहरू, ह्यान्डिक्यापहरू धेरै देख्छौँ। तर हामी गोर्खे सन्तानमा र सम्पूर्ण जातिमा हामी त आँखा पनि देख्छौँ, बोल्नु पनि सक्छौँ, खान्छौँ पनि, घुम्नु पनि जान्छौँ, जे भने त्यही मन मोजै गर्छौँ। तर हामी किन बिग्रिने, किन बिग्रिनेतिर हिँड्ने, किन नसातिर भाग्ने? हामी देखि देखि पनि यो खायो भने यो हुन्छ, मान्छेको घरमा झै झगडा हुन्छ, मान्छे खाएर लडिरहेको हुन्छ, मान्छे खाएर त्यही भापाल सापाल खाएर त्यही मरिरहेको हुन्छ, कति के के बिमारी भएर मरिरहेको हुन्छ। केले? मालले नै हो। हामी खान्छौँ त एकछिनको लागि मजा दामी लाग्छ। चुरोट, रक्सी, रम, गाँजाहरूले, गोटीहरूले हामीलाई बिगारिरहेको छ। तर होइन, हामी त्यसमै गइरहेको छ, त्यही बाटोमा हिँडेर, त्यो बाटोमा नहिँडेर घुम्नु त यता घुम्नु उता घुम्नु, त्यो बाटोमा नजाउँ है, एकदम राम्रो सिधा बाटोमा जाउँ, राम्रो गरौँ। हाम्रो केटाहरू मात्रै त्यस्तो छ भन्दिनँ म, हाम्रो केटाहरूलाई माथि राखेर केटीहरूलाई तल झारेको पनि होइन मैले। हाम्रो केटीहरू पनि त्यस्तै छ। अहिलेको युवावर्गहरू धेरै म देख्छौँ, धेरै हामी पनि देख्छौँ, मिडियातिर पनि हेर्नु न आउँछ। तर म केटाहरूलाई मात्रै भनेर माथि लगेको होइन, केटीहरू पनि छैन, केटीहरू पनि छ, त्यस्तो छैन भन्दिनँ, केटीहरू पनि छ। त्यस्तो नहोस् हाम्रो गोर्खे समाजमा आइलाग्छ, हाम्रो कल्चर बचाऊँ, हाम्रो जनजाति यस्तो जनजाति हो, सोझो जनजाति हो, हामी गोर्खे सन्तानहरूमा आइ नलागोस्। मैले भने नि, एउटा बस्तामा हजारवटा आलु हुन्छ होला, तर एउटा आलु बिग्रियो भने सबै गनाउने आलु हुन्छ कि हुँदैन? हुन्छ होइन? अब त्यस्तो नै भएर हामी गोर्खेहरू पनि बिग्रिन्छौँ, हामीलाई पनि भन्छ। त्यही भएर हाम्रो गोर्खे चेली केटाकेटीहरूमा म भन्न चाहन्छु, त्यसरी बाटोमा नजाउँ, राम्रो बाटोमा हिँडौँ, राम्रो बाटोमा गरौँ हो, राम्रो बाटोमा हिँडौँ, सोचौँ, राम्रो कुरा गरौँ। मम्मी बाबाहरूलाई काम सकाऊँ, हाट बढाऊँ। मम्मी बाबाहरू कति चियाको बुट्टामा मात्रै चियाको गाँसमा भरेर पत्ती टिप्ने, म भन्छु, भन्दिनँ होइन, भन्छु, वाक्कै लाउँछु, म वाक्कै गर्छु। कति बाटो कति गाँजा गोटी चुरोटतिर हिँडेको देख्छौँ केटाकेटीले, तर त्यस्तो नगर्ने। र गोर्खे सन्तानमा मात्रै नभएर धेरै मेरो भिडियो हेर्ने मार्फतमा सबैले च्यानल हेर्ने मेरो जति पनि फ्रेन्डहरू आफन्त आफ्नो हुन्छ, उहाँहरूलाई पनि भनिरहेको छ। र आन्टी अङ्कलहरू, दोकानदार बाजे बोजूहरूलाई पनि सम्झाउन चाहन्छु, अहिलेको युवावर्ग भाइहरू आयो भने पनि चुरोट, रक्सी, रम खानुको लागि आयो भने तपाईँहरूले नदिने क्या, ए बिक्री हुन्छ है, आजको यति हुन्छ होला है, भक्कु आएछ 10-15 जना यति यति खान्छ भनेर त्यस्तो सोच नगर्नुहोस् अङ्कल, र नबिगार्नुहोस्, राम्रो बाटोमा हिँडाउनुहोस्। यो गऱ्यो भने त्यो हुन्छ भन्नुहोस्, बरु नखानु भन्नुहोस्। मेरो अङ्कल आन्टी बाजे बोजूहरूले यो बिन्ती छ, सबैलाई रोक्नुहोस् है। तपाईँ जवानहरू बिग्रिरहेको छ, नसालुतिर भागिरहेको छ, के केमा गइरहेको छ, त्यति नसातिर नभागौँ है, खेलकुदतिर ध्यान दिउँ है, पढ्नुमा ध्यान दिउँ है, राम्रो गरौँ है, आमाबाबुको नाम रोसन गरौँ है भन्नेमा चाहिँ हिँडौँ है, हामी बिग्रिँदै नजाउँ अरूको त्यस्तै। तर हाम्रो अरूमा भन्दामा हाम्रो गोर्खे सन्तानहरूमा धेरै देख्छौँ, त्यस्तो चाहिँ नहोस् है। कतिलाई यो कुरा नराम्रो पनि लागेको होला, कतिलाई राम्रो पनि लागेको होला, तर जो छ ब्याक टु ब्याक बोयले राम्रो भन्छ, म गोर्खाली बोय हो, तपाईँलाई मान सपोर्ट गर्छु। त्यस प्रकारले म आज निक्लिसकेको छु तपाईँहरूको धेरै माया प्रेम सपोर्टले होइन, अहिले अघि बढिरहेको छ। हजुरहरूले माया पनि फेसबुक फ्रेन्डहरूले पनि हेरोस् भनेर तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, राम्रो हुन्छ गरिदियो भने होइन, तपाईँले गरिदिनुहोस्, अरूले पनि बुझ्छ है यस्तो उस्तो भनेर। र मम्मी बाबाहरूलाई पनि म भन्न चाहन्छु, सबैको भाइ बहिनीको मम्मी बाबाहरूलाई आफ्नो छोराछोरीहरूलाई याद गर्ने। मैले केटाहरूलाई मात्रै भनेर केटीहरूलाई तल झारेको होइन, केटीहरू पनि कमी छैन है, केटीहरू पनि माथि नै छ केटाहरूको बराबर। केटाहरूले जे गर्छ केटीहरूले पनि त्यही गर्छ। गाडी चलायो भने केटीहरूले चलाउँछ, बाइक चलाउँदा हामी देख्छौँ केटीले पनि चलाएको देख्छ। धेरै कामहरूतिर पनि हामी देख्छौँ केटी पनि कमी छैन, हाम्रो महिला वर्गहरू पनि धेरै अगाडि अगाडि नै छ, केटाहरू बराबर नै पुगिसकेको छ। र सबैलाई यो भिडियो मार्फत के कस्तो लाग्छ कमेन्ट गरिदिने, लाइक सेयर चाहिँ गरिदिने है। तर ल मेरो गोर्खे सन्तानहरूमा सबैमा फिजियोस् यो भिडियोहरू चाहिँ। तपाईँलाई के कस्तो लाग्छ, ब्याक टु ब्याक बोय, गोर्खाली बोय, म वाक्कै गर्छु, वाक्कै लगाउँछु होइन, त्यही भएर आउनुहोस्। तपाईँहरूलाई के कस्तो लाग्छ आजको लागि भ्लग यसमै बन्द गर्दै ब्याक टु ब्याक बोय, म गोर्खाली बोय, नसातिर नभाग्नुहोस्। जय माता दी, जय गोर्खा। धेरै धेरै सम्झना तपाईँहरूलाई। ल आजको लागि यति नै, बाई।